धारण गरिदिनु होला। हामी अर्चनाको लागि अब तयार हुँदैछौँ। हामीले लिएर आएको जौ तिलहरू कहाँ छ त्यो चिजहरूलाई हामीले सबैले ठिक्क पारौँ। त्यसपछि आफ्नो अगाडि दुईवटा दुनाहरू राखौँ। हामीले यहाँ माथिबाट भगवानको नामहरू उच्चारण गर्दछौँ। हजुरले त्यो खाली दुनामा ती जौ तिलहरू राखेर भगवानको अर्चना गर्नुहोला। कर्ताजीले यहाँ माथि बसेर स्वयं अगाडि शिव महापुराण माथि नै उहाँले अर्चना गर्नुहुनेछ र अरू हामी जति पनि श्रद्धालु भक्तवृन्दहरू छौँ, हामीले चाहिँ तल भुइँमा बसेर हामीले अर्चना गर्नेछौँ। सबै माता दिदीबहिनीहरू छिटोभन्दा छिटो तयारी भएर आउनुहोला। हाम्रो कर्ता परिवार पनि तयार हुनुहोला। आचार्य गुरुवर्ग पनि कता हुनुहुन्छ?
जति छ जसले चढाउँछ चढाउँछन् क्या, चढाउनेले चढाउँछन्, नचढाउनेले देखा जाए क्या। मान्दैनले त गाली गर्छ। एउटा भजन गाइदिनु नि त, नचाउने भजन गाइदिनु त एउटा। ल अब अलि झ्याम झ्याम नचाउने त।
ल हामी एउटा दिव्य भगवानको भजनमा रमाउनेछौँ। तत्पश्चात हामी सबै सामानहरू, जौ तिलहरू, बेलपत्रहरू सबै ठिक पारौँ। आफ्नो लागि दुईवटा दुनाहरू अथवा दुईवटा टपरीहरूको जुगाड गर्नुहोला।
औ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, औ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, मोहनको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनको मन्त्र झैँ बजाउँदैछन् हरि।
बेलपत्र पनि।
औ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, औ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मोहन।